문화와 정보 लेसन 2। 한국에서 알뜰하게 생필품을 구입하는 팁। कोरियामा सस्तोमा दैनिक आवश्यकताका वस्तुहरू किन्नका लागि टिप्स। 대형 마트에서는 종종 1+1, 2+1 또는 주말 특가와 같은 할인 행사를 열어 식료품부터 생활용품까지 다양한 상품을 싸게 판매합니다. ठूला मार्टहरूबाट चाहिँ प्रायः 1+1, 2+1 अनि सप्ताहान्त विशेष मूल्य जस्ता छुटका कार्यक्रमहरू खोलेर किराना सामानदेखि दैनिक उपभोग्य सामानसम्म विभिन्न उत्पादनहरू सस्तोमा बिक्री गर्दछन्। 마트에서 나누어 주는 전단지를 통해 할인 상품 및 할인 금액, 추천 상품 등 할인 행사에 대한 정보를 얻을 수 있습니다. मार्टहरूबाट बाँडिने पम्पलेटहरूको माध्यमबाट छुटका सामान सँगसँगै छुटको रकम, सिफारिस गरिएका सामान आदि छुटका कार्यक्रमका बारेमा जानकारी लिन सकिन्छ। 온라인 쇼핑몰을 통해서도 생필품을 싸게 구매할 수 있습니다. अनलाइन सपिङ मल मार्फत पनि कम मूल्यमा दैनिक उपभोग्य वस्तु खरिद गर्न सकिन्छ। 온라인 쇼핑몰에서는 정기적으로 할인 행사를 하거나 할인 쿠폰을 제공합니다. अनलाइन सपिङ मलहरूबाट चाहिँ नियमित रूपमा छुटका कार्यक्रमहरू र छुटको कुपन प्रदान गरिन्छ। 이를 활용하여 특정 상품을 싸게 구매하거나 추가 할인을 받을 수 있습니다. यसलाई उपयोग गर्दै स्पेसल सामान सस्तोमा किन्न र थप छुट पाउन सकिन्छ। 또한 당근과 같은 중고 거래 플랫폼을 통해서도 생필품을 싸게 구할 수 있습니다. 당근 जस्ता सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्मको माध्यमबाट पनि दैनिक आवश्यकताका सामानहरू सस्तोमा किन्न सकिन्छ। 다른 사람들이 더 이상 사용하지 않는 생활용품뿐만 아니라 가전제품, 가구에 이르기까지 다양한 물건을 살 수 있습니다. अरू मान्छेहरूले प्रयोग नगर्ने दैनिक आवश्यकताका सामानहरू मात्र नभएर विद्युतीय सामानहरू, फर्निचरहरूका विभिन्न सामानहरू किन्न सकिन्छ। 이러한 중고 거래 플랫폼을 통하여 자신이 사용했던 물건을 팔 수도 있습니다. तपाईँ यी सेकेन्ड ह्यान्ड ट्रेडिङ प्लेटफर्महरू मार्फत तपाईँको प्रयोग गरिएका वस्तुहरू पनि बेच्न सक्नुहुनेछ। 플랫폼을 통한 중고 거래는 대부분 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다. प्लेटफर्म मार्फत प्रयोग गरिएका सामानहरूको व्यापार प्रायः एउटै क्षेत्रमा बस्ने व्यक्तिहरूबीच प्रत्यक्ष रूपमा गरिन्छ। यो भयो लेसन 2 मा रहेको 문화와 정보को बारेमा जानकारी। भिडियो कस्तो लाग्दैछ जानकारी गराउनुहोला कमेन्टको मार्फत र केही सुधार गर्नुपर्ने कुराहरू छन् भने पनि कमेन्ट मार्फत लेख्नुहोला र यसै गरी च्याप्टर 60 सम्म भिडियोहरू आउनेछ।
च्यानललाई सब्स्क्राइब गरिराख्नुहोला र यो भिडियोलाई रेगुलर सुनिराख्नुहोला। र रेगुलर सुनिराखियो, रेगुलर त्यो चिजहरूको चाहिँ वरिपरि भइराख्यो भने यो चाहिँ दिमागमा राम्रोसँग सेट भएर बस्छ र एक्जाममा पनि सजिलो हुन्छ र भोलि बिहान पास भएर कोरिया गइसकेपछि पनि यसले काम गर्नेछ। 감사합니다.